म तिमीलाई एक महिना जति पैसा दिँदा के फरक पर्ला? अहिले पैसा छैन मसँग।
प्लिज सर, त्यति पैसा गरिदिनुहोस् न सर, मलाई लास्टै गाह्रो भइसक्यो कि त्यो भेन्डरको पैसाहरू पनि तिर्न पाएको छैन सर, के गर्ने होला म त। प्लिज सर, त्यति भए पनि गरिदिनुहोस् न।
ए, भनेपछि पैसा नहुँदाखेरि, टाइममा पैसा नपाउँदाखेरि समस्या त हुँदो रहेछ नि, होइन? बुझ्यो होला नि तिमीले अब पैसाको भ्यालु र समयको भ्यालु भने।
सर, मैले बुझिनँ नि त, तपाईँले के भन्न खोज्नु भएको हो?
अस्ति म तिम्रो रेस्टुरेन्टमा आउँदाखेरि जुन पहिलो दिन थियो नि, त्यतिखेर तिमीले स्टाफसँग कस्तो व्यवहार गरेको थियौ स्यालेरी नदिएर, त्यो मैले राम्रो स्पष्टसँग देखाएको थिएँ। याद गर त एकचोटि।
एक्सक्युज मी म्याम, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो? भन न, चाँडो भन न, मलाई हतार छ।
म्याम, 10 दिन कटिसक्यो, स्यालेरी पनि दिनुभएको छैन। फेरि आज 10 दिनसम्म छुट्टी पनि बसेको छैन। रुमको भाडा नतिरेको पनि 10 दिन भइसक्यो। घरबेटीले कराएर मार्न लागिसक्यो। रुममा रासन पनि सकेछ, त्यो पनि निकाल्नु पर्नेछ। स्यालेरी भयो भने अलिक छिटो गरिदिनु न।
ओहो, अहिले अलि पैसा जम्मा पनि भएको छैन, दिइहाल्छु नि हौ एक दुई हप्तापछि।
तलब पड्केकै 10 दिन भइसक्यो, अझै एक दुई हप्ता?
कस्तो हो, तिमीहरूको पैसा खाइदिन्छ जस्तो लाग्छ? खुरुखुरु काम गर।
यसो मरिमरि काम गर्नुपर्छ, स्यालेरी पनि टाइममा आउँदैन, रुममा रासन पनि सकेको छ, कसरी जुगाड गर्नु होला?
याद भयो होला नि, होइन? हो, उसलाई जब तिमीले कति नै स्यालेरी दिन्थ्यौ होला र, त्यही स्यालेरी दिनलाई पनि महिनै कुराइदिने, अझै कुराइदिने। उनीहरूलाई चाहिँ भाडा तिर्नु पर्दैन, उनीहरूलाई चाहिँ रासन किन्नु पर्दैन। त्यही भएर तिमीलाई पैसा समयमा नपाउँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मात्रै देखाउन खोजेँ। तिम्रो पैसा म अहिले हालिदिन्छु, तिमीले पिरै गर्नु पर्दैन।
अँ सर, मैले बुझिसकेँ। मैले अबदेखि मेरो स्टाफहरूलाई त्यस्तो कहिले पनि गर्ने छैन। मलाई माफ गरिदिनु होला सर।
ठिक छ बहिनी, ठिक छ। होस पुऱ्याउने अबदेखि पछि सबैजनालाई पैसाको आवश्यकता हुन्छ। उसको समयमा उसले त्यो पैसा पाउनु नै त्योभन्दा ठुलो कुराहरू केही पनि होइन। याद राख तिमीले पनि।